यो चाहिँ लोट सल्लाहको बिरुवा, टेक्सस वाली चाइना। यो नेपालको गैरकाष्ठ वन पैदावार अथवा जडीबुटिया वनस्पतिमध्ये बहुत महत्त्वपूर्ण मानिन्छ। यो वनस्पति विभाग, वनस्पति कार्यालय इलामको नर्सरी। यो टेक्सस वाली चाइनाको नर्सरी। यो चाहिँ के को नर्सरी हो यो? ओ खानाकपा
ट्याक्सस माइली हो।
कटिङ गर्दा भन्दाखेरि ट्याक्ससको भाइबिलिटी पनि कम भयो अनि उम्रिन पनि 18 महिना जति लाग्छ, 1.5 वर्षसम्म चाहिँ सिडको चाहिँ जर्मिनेसन कम हुँदो रहेछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ कटिङबाटै बिरुवा चाहिँ उत्पादन गर्छ। कटिङ राख्दाखेरि यो ठ्याक्कै हामीले थ्योरीमा हेरे जस्तो कटिङ गर्दाखेरि के गर्ने भन्छ थ्योरीमा हेर्ने हो भने अब माटो, बालुवा, कोकोपिट मिसाएर होइन। अनि यसको यो अब पेन्सिल साइजको राख्ने भन्छ, यो के भयो सानो भयो नि त, यो चाहिँ ठिक्क छ क्या कटिङको लागि, पेन्सिल साइजको लागि चाहिँ कटिङ राख्ने हो। यहाँ हेर्दाखेरि चाहिँ मिक्स खालको देखियो।
अरे डेल्फिनियम ए
यो डेल्फिनियम हिमाली डेल्फिनियम भन्छ यो।
अतिस
हजुर, यो सर्पले टोकेहरूकोमा त्यो विषहरू निकाल्ने कामहरू पनि शक्तिवर्धक।
यसले यो खास कति अल्टिच्युडमा हुने रहेछ, के छ
यो चाहिँ अब 38 4000भन्दा माथि नै हुँदो रहेछ, तर दिउँसो मात्रै पकाउँछ।
यो?
हजुर
त्यही त अनि एकोनिटा अनुहार त उसँग त्यो विष र बिखुमासँग मिल्छ नि झन्डै यसको पात।
हजुर, रेन्कुलसकै फ्यामिलीहरू हो।
यो नर्सरी चाहिँ हामीले पढेको
त्यही त यो 2600मा त्यो एकोनिटमलाई चाहिँ मैले 4000बाट ल्याएर कोसिस गरेको सङ्खुवासभामा सक्सेस भएन।
हजुर, यहाँ पनि हामीले लाउँछौँ, मसिनो मात्रै हुन्छ, त्यो डेभलप भएर नजाँदो रहेछ।
अन्त हुँदैन, त्यो फुल नफुल्दो रहेछ त्यतिकै।
हजुर, डेभलप भएर जाँदैन।
हाम्रो बनाउने सधैँ
यहाँ पनि बाहिरबाट ल्याउँछौँ
मैले सङ्खुवासभाको त्यो चौकी बजारमा चाहिँ लगाएको थिएँ, भएन।
टेम्पोररी लामो पात भएको चाहिँ यसलाई चाहिँ
प्रभावै पर्दैन भन्छ।
के नाम तपाईँको चाहिँ?
चिम्फिङ भन्छ।
मेरो यम हो, म चाहिँ माइपोखरी वनस्पति उद्यानको नर्सरी काम गर्छु।
चिम्फिङ
ए सक्सेस रेट कतिको छ यसको यो?
छैन
सक्सेस हुन्छ समयमा, जस्तै चाहिँ वैशाखमा लाउन सकियो भने एकदम सक्सेस हुन्छ।
सिडको जति बाहिर
के भन्दा अरू ठाउँमा चाहिँ अब पानी बढी गाह्रो छ कि पानी लाउन सक्यो भने हुन्छ।
यो सुरुमै पोलिपोटमा राख्दाखेरि चाहिँ
अब त्यो पानीहरू चाहिँ अब सिँचाइ गर्नु सकिएन भने त गइहाल्छ।
त्यही भएर यसलाई चाहिँ जरा सरामा
यहाँ चाहिँ पानीहरू पनि पछि समयमा दिन गाह्रो हुन्छ कि यो पानीहरू अब त्यस्तो
यसलाई अब
तर पानी त पर्छ होला यहाँ त, अलिक चिसै ठाउँ यो।
पर्याप्त हुँदैन होइन। यो बर्खा टाइममा मात्रै हो नि, पछि त अब सुक्खा यो चिसो पनि धेरै हुन्छ, जस्तै यो 2 पोइन्टतिर पनि झर्छ।
यहाँ त धेरै छ नि त।